अब खास गरेर दलित सचिव पदमा जित्नको लागि अब हाम्रो सक्षम एउटा नेतृत्वको टिम छ र सक्षम नेतृत्वको टिम र हामीले सम्पूर्ण पत्रकार साथीहरूसँग विश्वास र भर गरेका छौँ। उहाँहरूले सक्षम नेतृत्व टिम छान्नुहुनेछ भन्ने एउटा बलियो आधार हो। हामी निरन्तर 2 दशक बढी पत्रकारिता आन्दोलनमा लागेका छौँ र यी पत्रकारिता क्षेत्रमै हामीले हाम्रो ज्यानलाई दिएका छौँ। त्यसो भएर पनि हामी जित्न सक्छौँ र जित्ने आधार हो।
तपाईँ जनयुद्धकालीनमा एउटा डाेकाेमा रेडियो बोकेर डाँडा काँडामा घुम्नुहुन्थ्यो, त्यो बेलाको पत्रकारिता र अहिलेको वर्तमान अवस्थाको पत्रकारिता क्षेत्रमा के अन्तर देख्नुभयो त?
वास्तवमा अब त्यो बेला हामीले अब युद्धकालमा युद्ध पत्रकारिता गऱ्यौँ। युद्ध पत्रकारिता गर्दाखेरि धेरै दुःख थियो, कष्ट थियो, प्रविधिको साथ थिएन, सुरक्षाको साथ थिएन, विभिन्न चुनौतीहरूको सामना गरेर रेडियो चलाउनु पर्थ्यो र सुरक्षा घेरा तोड्दै, सुरक्षा घेरालाई छल्दै हामीले रेडियो अथवा पत्रकारिता सुरु गरेका थियौँ। त्यो जटिलता थियो र प्रविधिको जटिलता थियो, सबै जटिलताहरू थियो। तर चाहिँ हामीले एउटा विचारको बलमा र जनताको पक्षमा पत्रकारिता गरिरहेका थियौँ र गणतन्त्र ल्याउने अभियानमा अथवा जनताको व्यवस्था ल्याउने अभियानमा हामीले कलम चलाएका थियौँ र त्यो पत्रकारिता हामीले गरेका थियौँ त्यति बेला। त्यो चाहिँ बेलाको सन्दर्भ र अहिलेको सन्दर्भ धेरै फरक छ। अहिले हामी गणतन्त्रको यो व्यवस्थामा त पुगेका छौँ, तर हामीले वास्तवमा जनताको व्यवस्था जे ल्याउने भनेर हामीले पत्रकारिता सुरु गरेका थियौँ त्यहाँ अझै पुगेका छैनौँ र त्यहाँ पुग्नुपर्छ भन्ने हाम्रो सोच छ। र अहिले प्रविधिको सहज छ, अहिले प्रविधिको विकास त्यत्तिकै छ। सबै हिसाबले अहिले हामीले कम्प्युटर सिस्टमबाट सबै काम गर्छौँ भने त्यति बेला जङ्गलमा भएर डाेकाेमा बोकेको रेडियोमा हामीसँग कम्प्युटर पनि थिएन। हामी सामान्य क्यासेट प्लेयरबाट हामीले चाहिँ आफ्ना कार्यक्रम, समाचार, सूचनाहरू दिन्थ्यौँ। त्यो र अहिले धेरै भिन्नता छ।
यो तपाईँको युनियनबाट बागी उम्मेद्वार रमेश विष्टलाई किन बनाएको अध्यक्ष?
रमेश विष्ट प्रेस युनियनको बागी उम्मेद्वार हुन्। उनी प्रगतिशील मान्छे हुन्। उनी चाहिँ प्रगतिशील एउटा चाहिँ पत्रकार र निवर्तमान पत्रकार महासंघको पनि वरिष्ठ उपाध्यक्ष भएको हुनाले उहाँलाई प्रेस युनियनले उम्मेद्वार बनाएन। प्रेस युनियनले निर्मला शर्मालाई सहमति दियो, जसले गर्दा उहाँलाई हामीले साथ दियौँ र उहाँले चाहिँ उहाँ र हाम्रो एउटा मोर्चा बन्यो र हामी उहाँलाई अध्यक्ष बनाउँदै हामी सम्पूर्ण टिम निर्वाचनमा उभ्यौँ।
अहिले तपाईँहरूको टिमहरूले अथवा तपाईँहरूले उहाँलाई साथ दिनुभएको छ, उहाँले भोलि तपाईँलाई साथ दिनुहुन्छ र?
अब उहाँले साथ दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ, विश्वास गर्नु पनि पर्छ।
तपाईँले सचिव पदमा उम्मेदवारी दिनुभएको छ, अन्य उम्मेदवारीको भन्दा तपाईँको एजेन्डा के छ त फरक?
हामीले हाम्रो एजेन्डा फरक के छ भने हामीले पत्रकार महासंघलाई नै पुनर्संरचना गर्नुपर्छ। पत्रकार महासंघ वास्तवमा पत्रकार महासंघ जस्तो भएन। यो एउटा राजनीतिक भर्ती केन्द्र भयो। यहाँ चाहिँ वास्तविक पत्रकारहरूले सदस्यता नपाउने, गैर पत्रकारहरूले पाउने विभिन्न समस्याहरू यसमा छन्। यसलाई पुनर्संरचना गर्नुपर्छ भन्ने हाम्रो पहिलो हाम्रो सङ्गठनको पनि माग छ। पहिलो हामी त्यो गर्छौँ, त्यो गर्ने प्रयास गर्छौँ र त्यो हाम्रो एजेन्डा हो। दोस्रो कुरा के हो, हामी गर्छौँ, त्यसमा चाहिँ गर्ने चाहिँ हामीले हाम्रो चाहिँ प्रयास हुन्छ।
तपाईँ प्रयास मात्रै गर्नुहुन्छ?
दोस्रो कुरा के छ भने हामी जनपक्षीय पत्रकारको धारबाट आएको व्यक्तित्व हौँ र हामी जनताको पक्षमा म्याक्सिमम महासंघलाई चाहिँ उभ्याउँछौँ र साझा बनाउने प्रयत्न गर्छौँ। हाम्रो एजेन्डा त्यही नै हुन्छ। मतदाताहरूले यसैलाई नै आधार मान्छन्। मतदाताहरूले यो एउटा चाहिँ त्याग गरेको, एउटा बलिदान गरेको, एउटा चाहिँ निरन्तर पत्रकारिता आन्दोलनमा लागेको एउटा उम्मेद्वार र एउटा प्यानलभित्रको सक्षम नेतृत्व छ भन्ने एउटा विश्वासले नै मतदान गर्छन्।
हिजोको दिनहरूमा तपाईँसँगै अथवा तपाईँसँगै डाेकाेमा रेडियो बोकेर हिँड्ने साथी अहिले अर्कै प्यानलमा गएका छन्, उहाँहरूले तपाईँलाई मतदान गर्नुहुन्छ त?
होइन, अर्कै प्यानलमा हुनुहुन्न, हामी सँगै छौँ। अर्कै प्यानलमा भन्नाले अहिले प्रेस युनियन र प्रेस चौतारी एउटा ठाउँमा छ र अरू सम्पूर्ण माओवादी घटकदेखि अरू सम्पूर्ण बाहिर भएका कम्युनिस्ट घटकहरूका प्रेस सङ्गठनहरू हामी एक ठाउँमा छौँ र हामी सँगै लडिरहेका छौँ।
अनि तपाईँहरू दलित सचिव पदमा चार चार जनाको उम्मेदवारी दिनुभएको छ, त्यसमा एकजनाको मात्रै नाम समाहित गरेको भए के हुन्थ्यो होला?
त्यो राम्रो हुन्थ्यो। अब एकजनाको मात्रै उम्मेदवारी भएको भए धेरै राम्रो हुन्थ्यो। अब चाहिँ निर्वाचन भनेको लोकतान्त्रिक विधि पनि हो, लोकतान्त्रिक प्रक्रिया पनि हो। यसमा चाहिँ अब सबैले चुन्न र चुनिन पाउने अधिकार हुन्छ, उठ्न पाउने पनि अधिकार हुन्छ। त्यसो भएर अब चारजनाको उम्मेदवारी परेको छ। त्यसमा मुख्य गरी हाम्रो प्यानलबाट मेरो र उता चाहिँ प्रेस युनियन र प्रेस चौतारीबाट अनि प्रकाश धौलाकोटीको छ र अरू दुईजना भीम विश्वकर्मा र अर्को सन्तोष ब्राइली भनेको स्वतन्त्र रूपमा उठ्नु भएको छ। अब प्रतिस्पर्धा गर्न पाउने अब अधिकारको कुरा भयो। सहमति राम्रो हो, सहमति नभए निर्वाचन त्यो स्वाभाविक हो।
तपाईँको पक्षमा मत गर्न चाहे भने अनि कसरी मतदान गर्ने तपाईँले?
मतदान गर्नको लागि अब एउटा केन्द्रको मतपत्र हुन्छ, एउटा प्रदेशको हुन्छ, एउटा जिल्लाको हुन्छ। तिनवटा मतपत्र लिएर हामीले जानुपर्छ। केन्द्रको मतपत्रमा क्रमशः अध्यक्षदेखि अब चाहिँ सदस्यसम्म त्यहाँ चाहिँ आफ्नो नामहरू हुन्छ, प्यानलहरू हुन्छ। त्यसमा समावेशित दलित सचिवको शीर्षकमा क्रम सङ्ख्या 1 2 छोडेर 3 नम्बरमा बसन्त विक भएको ठाउँमा रेजा अथवा लगाएर आफ्नो मतदान गर्न सकिन्छ। त्यसरी आफूले मतदान गर्न पाइन्छ।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो पत्रकारिता क्षेत्र भनेको पत्रकारिता क्षेत्र मात्रै होइन, यो समाजसँग जोडिएको विषय हो र समाज परिवर्तनको एजेन्डा यससँग हुन्छ। पत्रकारले समाजलाई कतातिर डोर्याउने र समाजलाई अन्धकारतिर डोर्याउने कि उज्यालोतिर डोर्याउने भन्ने पत्रकारको हातमा हुन्छ। त्यसो भएर पत्रकारहरू उज्यालोको बाहको अथवा समाजलाई उज्यालोतिर लिने एउटा साधन हो। त्यसो भएर पत्रकारले त्यतातिर कलम चलाउनुपर्छ र त्यसको लागि पत्रकारले सक्षम नेता पनि छान्नुपर्छ। आफ्नो चाहिँ सक्षम नेतृत्व भयो भने संस्था पनि त्यही ढङ्गले साझा र जिम्मेवार हुन्छ। अहिलेसम्म पत्रकार महासङ्घ एउटा चाहिँ जिम्मेवार संस्था हुन सकेको छैन र यहाँ सबैभन्दा बढी राजनीतिक संस्थाको रूपमा विकास हुन खोज्यो कि भन्ने मान्छेहरूमा अहिले पर्न थालेको छ। किनभने धेरै चाहिँ सदस्यहरू निरन्तर पत्रकारिता गरिरहेका मान्छेहरूको सदस्यता चाहिँ पाइएको छैन। यी विविध समस्याहरू छन्, यी सुधार गर्नुपर्छ र यसको लागि सम्पूर्ण पत्रकार साथीहरूले यतिखेरको सक्षम एउटा चाहिँ नेतृत्व छान्नेमा आफ्नो विवेक प्रयोग गर्नुहुनेछ भन्ने म भनाइराख्न चाहन्छु।